सहर सब छोडेर चाहिँ अब चाहिँ म फेरि कमानमै आएर आफ्नै रोजीरोटी गरौँ भनेर चाहिँ यहाँ आज
यहाँ माथि छ यो दुईजना, अब झर्नुको लागि खोज्दैछ। ला झऱ्यो।
होइन, अन्त यहाँ चाहिँ फेरि निचार्नुको लागि चाहिँ अब यहाँ अलिकति जिम गर्ने केटा चाहियो नि त। साह्रो छ गाइस जिन्दगीमा।
बिहा गर्नु साह्रो छ भन्दैन।
बिहा गरेर उताको जिन्दगी चाहिँ साह्रो रहेछ हौ।
यहाँनिर चाहिँ प्रकाशले हो।
हेलो, गुड मर्निङ गाइस।
कुच्चो।
यहाँ चाहिँ म चाहिँ आज चाहिँ होइन घरेलु जीवन बिताउँदैछु। सहर सब छोडेर चाहिँ अब चाहिँ म फेरि कमानमै आएर आफ्नै रोजीरोटी गरौँ भनेर चाहिँ यहाँ आजदेखिको यहाँ कुच्चो मैले बुन्दैछु।
अन्त
कुच्चो बुनेको चाहिँ तपाईँको एकदम उयो छ,
के छ?
एकदम सजिलो स्टाइलमा। यो तपाईँले टुप्पो हुन्छ जुन चाहिँ कतिजनाले चाहिँ फेद मिलाउँछ होइन, फेद चाहिँ मिलाउनु हुँदैन, टुप्पो मिलाएर चाहिँ तपाईँले कुच्चो बाट्नुपर्छ।
ए
एउटा कुच्चो मैले बिहानदेखिको बाटी पनि सकेँ, यहाँ रेडी छ।
यहाँनिर कुच्चो मिलाइदिइसक्यो हो।
त्यो तपाईँको एकदम
यहाँनिर चाहिँ दुईवटा बिरालो चाहिँ यो रुखमा चढेछ कि माथि, यहाँ माथि छ यो दुईजना, अब झर्नुको लागि खोज्दैछ। ला झऱ्यो। ला ओइ यहाँ आइज, म पक्रिन्छु।
मर्छ यो बिरालो,
अब कहाँबाट झर्छ होला है? यहाँ आइज, म पक्रिन्छु। यहाँ आइज न, यहाँ हामफाल, म पक्रिन्छु।
यो टाउकोमा झर्ला नि तिम्रो।
टाउकोमै झऱ्यो म पक्रिहाल्छु नि त। छिटो झर त्यहाँ। ऊ यहाँ माथि ऊ दुईवटा बिरालो।
के गर्यो
ऊ ओ ओ आयो आयो, आइज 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 आइज। योहरू चाहिँ साह्रो बदमास बिरालो छ हो।
उतापट्टि छोडिदिउँ।
यहाँबाट झर्दैछ यो बिरालो चाहिँ। यहाँ यो चाहिँ यस्तो बदमास बिरालो, यो चाहिँ तर सिधै छ हो। आइज यहाँ, आइज, अर्को झर, सिधा झर आइज।
यो त झऱ्यो, अब अर्को चाहिँ कति झर्छ कुनि।
अब उयो चाहिँ औ बिरालो चाहिँ रुखमा चाहिँ चढ्छ ल, बाघले बाघ पो नसकेको त।
होइन, यो बिरालो त झर्नु जान्दैन भनेर सुनेको थिएँ त मैले। ए बाघ पो झर्नु।
आइज आइज छिटो। यहाँ माथि छ एउटा चाहिँ हो, किदेङको पड्केको योलाई। यो चाहिँ पुरा चोर बिरालो हो, यो चाहिँ चोर बिरालो हो। मेरो कोको खाना डल्लै चोर्यो हो।
योले के देखेको छ हौ त्यहाँ माथि उयो होला हौ त्यहाँनिर चराको बच्चा।
कहाँ यो उयो छ हौ चराको बच्चा, ला झऱ्यो। ए तर्सिन्छ होला हौ। भुइँ कोको देखिस् तैँले पनि यसरी सिक्छस्? कोको उहाँ चढ्छ।
यो त त्यहाँबाटै जम्पिङ हानिदिन्छ होला।
हो नि
झऱ्यो दुइटै।
झऱ्यो त, उयो त झन्डै झऱ्यो नि हौ। यो चाहिँ अब प्रकाशले यो कुच्चो बनाउँदैछ हो।
कुच्चो चाहिँ एकदम सस्तो छ, 50 रुपियाँ गोटा मात्रै हो एउटाको।
यही बिजनेस गर्ने कुच्चोको। प्रकाशले चाहिँ अब कुच्चोको बिजनेस गर्छ अरे हो।
50 रुपियाँ त अलिक सस्तो भयो होला है, 100 त गर्नुपर्छ होला हौ।
50 रुपियाँ। अस्ति प्रियङ्काले कतिमा किन्यो भने 120 रुपियाँ अरे हौ। कसले ल्याइदिएको थियो अरे हौ। उयो हेर नि ढ्याप्पै बसेको थाकेर।
त्यो पनि यस्तो मोटो कहाँ हुन्छ अन्त?
होइन यस्तो मोटो छ, 120 रुपियाँमा किनेको।
ए हो,
कहाँबाट भन्नु, बिजन बाइकको बस्छ नि तल रेन्टमा क्या, त्यहाँबाट ल्याएको अरे।
यसले चाहिँ एकदम यस्तो बाक्लो छ, आरामले एक वर्ष
त्यो अर्ग्यानिक हो भन्नु न।
एकदम अर्ग्यानिक, आफ्नै बारीको, त्यो पनि अरूको पनि होइन, आफ्नै बारीको, त्यो पनि आफ्नै हातले थुचेको मैले यो अस्ति। यो चाहिँ विन्टरमा थुत्नुपर्छ होइन, यसलाई निकाल्नुपर्छ विन्टरमा, आफ्नै हातले निकालेर अहिले चाहिँ यहाँनिर यसलाई सुकाएर।
खै मौरीको उयो पनि हेर्नु भनेको होइन।
मौरीको चाहिँ आज फेरि बेलुका हुन्छ। आज हाम्रो यहाँ पार्टिसनमा पनि मौरी आएर बसेको रहेछ हो, त्यो चाहिँ बेलुका आज कति चाहिँ त्यसले मह पारेको छ होइन, त्यसको अब जसले मह काट्छ त्यसले हात चाट्छ भन्छ नि क्या, आज चाहिँ हात चाटिन्छ।
ल तिमी यो बुन्दै गर हो, अहिले देखाउँछु ल।
ल ल, अहिले फाइनल देखाइदेऊ न।
ल बार्नेको देखाइदिन्छु नि। उसले बार्नेको ट्रिक्स पनि सिकिरहेको छ नि त। यसरी बार्ने भने चाहिँ हो, यसमा चाहिँ कुनै के नट गरेर बार्नु पर्दैछ कि, टाइट हुन्छ अरे, टाइट हुन्छ अरे। यो मात्रै बार्ने भने चाहिँ डल्लै निस्किन्छ, ऊपर चाहिँ निस्किँदैन अरे।
अब अहिले त मैले डिजाइन हान्ने चाहिँ गरेको छुइनँ कि, अलिक हतार छ हो।
कस्तो अरे?
त्यो म डिजाइन पनि हान्न सक्छु, एमएनहरू क्या, जेड
नाम पनि लेखिदिनु सक्छ है ओनरको।
नाम पनि लेख्न सक्छु, तर कतिवटा चाहिँ अप्ठ्यारो हुन्छ कि, सजिलो सजिलो मात्रै हुन्छ। जस्तै एमएनजेएहरू मात्रै सर्ट हुन्छ,
ए
सबै त हुँदैन नि।
त्यसो भए अहिले एकछिनमा देखाइदिन्छु हो। मेरो कोको चाहिँ आजाद पङ्क्षी हुँदै उयो माथि कुद्दैछ। अहिले कुकुरले खेद्यो भने चाहिँ सातो जान्छ त्यसको। कोको नजा। उयो
कहाँ पुगिसक्यो?
मोदीले बढाएर कहाँ पुगिसक्यो, जीएसटी बढाएर कहाँ पुग्यो। हामी एउटा साधारण मान्छेले त जीएसटी तिर्नुपर्छ। तपाईँहरूले याद गर्नुभएको छ? तपाईँहरू केही पनि सामान किन्नुहुन्छ नि, त्यसमा जीएसटी इन्क्लुडेड हुन्छ, त्यो हामीले तिर्नुपर्छ। तर मान्छेहरूलाई चाहिँ त्यो थाहा छैन नि त क्या, मान्छेहरूले चाहिँ सोच्छ कि, तर त्यो चाहिँ त्यस्तो कुरा नगरौँ ल।
अहिले मार्छ होला हौ है।
हाम्रो फेरि युट्युब बन्द गरिदियो भने। मोदीको चामल दिइरहेको छ, हामीले खाइरहेको छौँ होइन, त्यही भन्नु पऱ्यो नि अब। साह्रो पो छ हौ। अब चाहिँ यसलाई टक्कै यहाँ काटिदिनुपर्छ। त्यसलाई चाहिँ काट्नु पऱ्यो नि, त्यो छोटो त। लु हेर्नुहोस् त, खोइ यसको where is the nut? Nut छ यहाँ कहीँ?
छैन कहीँ पनि।
अब यसलाई चाहिँ टट्टै काटेर फ्याँकिदिनुपर्छ खुकुरीले। खुकुरी यहाँ रेडी छ मेरो, यहाँ उयो पनि छ अचानो। यहाँनिर राखेर चाहिँ
अचानो अरे उसको हेभी छ त अचानो त।
यहाँनिर राखेर चाहिँ
पुरा ओ यहाँनिर चाहिँ देख्दै गरेको चाहिँ यो चाहिँ पिएचसी कम्प्लिट भइसकेको है, कम्प्लिट भइसकेको रहेछ हो। र अब ट्रान्सफर लिएर म यहीँ आउँ भनेको, यहीँ आउनु भन्दैछ प्रकाशले हो।
अन्त यही जग्गामा काम गरेको राम्रो होइन नि त।
तर के गर्नु अब, यहाँ चाहिँ फोन पनि लाग्दैन नि त।
अन्त वाइफाई हालिदिइहाल्छ त तिमीलाई।
अन्त ए
अन्त यसलाई चाहिँ यसरी मार्नुपर्छ। फेरि तपाईँको यत्तिकै कुच्चो त्यतिकै गर्नु हुँदैन नि, फेरि यसलाई चाहिँ यसरी मार्नुपर्छ हो। यहाँ मारेर यसको धुलोहरू सबै निस्किन्छ नि त। तपाईँले देख्नु भएको होला कति जग्गा कतिले थाहा पनि छ। अब कतिजना बजारको मान्छेहरूलाई चाहिँ थाहा हुँदैन नि त। यत्तिकै दिन्छ कि, त्यत्तिकै दियो भने चाहिँ तपाईँको घर झन् मैला हुन्छ, सफा हुनुपर्ने होइन। जति बढाउँदै त्यति तपाईँको यो झर्छ नि त, यसको धुलो झर्छ कि झन् मैला हुन्छ।
अन्त मैला हुन्छ।
त्यहाँदेखि चाहिँ यसरी यसलाई दल्नुपर्छ नि, दलेपछि चाहिँ तपाईँको
अब आमाले मार्छ यिनीहरूलाई यहाँ मैला गरेर हेर ल, यस्तो भयो, धुलै धुलो भइरहेको छ।
अब यस्तो गरेपछि मैले चाहिँ अब कुच्चोहरू सबै चारवटा कुच्चो बाटेँ बिहानदेखिको कुच्चो बाटेर चाहिँ अब चाहिँ मैले यहाँ फेरि यहाँनिर मोमो खाने भन्दैछ यिनीहरूले होइन,
मोमो होइन मोमो भन।
मोमो खाने अरे होइन। अन्त यहाँ चाहिँ फेरि निचार्नुको लागि चाहिँ अब यहाँ अलिकति जिम गर्ने केटा चाहियो नि त।
जिम गर्ने केटा अरे हौ है।
अन्त त्यो भएर चाहिँ यहाँनिर कस्तो निचार्दैछु कि
जिम गर्ने केटा त बिहान बिहान पानी लिएर आयो भने पनि हुन्थ्यो नि, मसल पम्प हुन्थ्यो नि। एउटै कुनामा बसेको बसेको गरिदिन्छ। अस्ति त भुँडी दुखेर हिजो त तिमी गयो अरे, आज चाहिँ के भयो?
के आज जान्छु त अन्त अहिले पानी ल्याउनु अन्त स्कुटीमा जान्छु,
आज चाहिँ के भयो? जान्छौ टन्टन्टी घाममा पनि जान्छ।
स्कुटीमा जान्छु तर पानी ल्याउनु चाहिँ अहिले देखाउँछु नि त्यो पनि तपाईँलाई। आज पुरा काम छ,
यहाँनिर हाम्रो मोमोको लागि प्याज पनि रेडी भयो। ल
आज पुरा काम छ। स्कुटीमा उयो ल्याउनुपर्छ, पानी ल्याउनुपर्छ हो।
ए
फेरि आजको माउरी पनि काट्नुपर्छ भन्दैछ।
त्यहाँ अहिले दिउँसो बिहानै देखाइहाल।
तिनीहरूले यति बिहान काम आउँदैछ कि अहिले जस्तो मैले त्यो निचारिसकेँ, फेरि यहाँनिर मलाई मैदा हो कि आँटा गुन्नु भन्दैछ होइन।
आटाको मोमो मैदाको खानु हुँदैन।
तिमीहरूले अब मलाई कतिसम्म ठगिरहेछ ठगिरहेछ होइन,
उसको चाहिँ कामै हुँदैन दिनभरि।
दिनभरि काम हुँदैन। तिमीहरूको चाहिँ खुब काम छ, 9 बजी उठेर मान्छेहरू।
खाना त पाउँदैछौ टाइम टाइममा, 9 बजी उठेर है सिधै खाना खोजिदिएको है।
सुन न, मेरो खाना अलरेडी बनिरहेको थिएन, यस्तो गरेर हेरेर सब्जी के रहेछ भनेर चाहिँ थुक्पा रहेछ कि आमाले बनाएको, त्यो नखाएर थुक्पा खाइदियो।
यहाँ आँटा गुन्दाखेरि चाहिँ के गर्नुपर्छ भने चाहिँ तपाईँहरूलाई त्यो पनि म सिकाइदिन्छु।
के गर्नुपर्छ?
कतिले त आँटा गुन्नु कहाँ जान्छ, केटीले जान्दैन। हामी चाहिँ के भएको भनेदेखि हाम्रो चाहिँ घरमा छोरी चेली थिएन सानैदेखिको, आमा मात्रै। त्यही भएर चाहिँ अब हामीले काम गर्थ्यौँ, आमालाई हेल्प गरेर गरेर चाहिँ सिकेको हो।
गर्थ्यौ के हौ?
त्योभन्दा पनि बेसी चाहिँ हामी दार्जिलिङमा बस्दाखेरि चाहिँ हामी केटाहरू केटाहरू बस्थेन। त्यति बेला चाहिँ हामी खाना पकाउनु चाहिँ एकदम कम्पिटिसन हुन्थ्यो कि सबभन्दा मिठो चाहिँ मैले पकाउँथेँ हो, केटाहरूले भन्थ्यो कि। अन्त जहिले पनि मलाई पकाउनु लाउने कि।
के हो?
त्यहाँदेखि चाहिँ पछि चाहिँ नमिठो बनाउनु थालेको थिएँ।
चङ्खे भएर।
त्यहाँदेखि चाहिँ कोही बेला भक्कै नुन हालिदिन्थेँ हो, कोही बेला नुनै हालिदिन्थिनँ कि। त्यहाँदेखि चाहिँ केटाहरूले मलाई चान्स दियो, ए जाऊ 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 तिमी बाहिर काम गर, पानी ल्याउनु जाऊ भन्थ्यो हो। पानी ल्याउनु जाँदा फेरि एकदम फेरि ह्यान्डसम टिप टप भएर बजार गएको भन्दा बेसी ह्यान्डसम भएर जानुपर्थ्यो पानी ल्याउनु चाहिँ फेरि। किनभने चाहिँ त्यहाँ चाहिँ फेरि चार जग्गा केटीहरू थुप्रिन्थ्यो नि त, सेन्ट ट्रिजाको, बोर्डिङको हो, एलसीकोहरू त आउँथेन त्यतातिर, र पनि त्यो गाउँकोहरू त आउँथ्यो नि। हरिदास हट्टा भन्ने जग्गामा बस्थेँ कि, त्यहाँ चाहिँ पानीको यस्तो दुःख थियो कि आमामामा, यहाँ दुःख जे छ त्यो त केही होइन, त्यहाँ त अब कतिवटा जर्किनको पछि हुन्थ्यो। अब यो चाहिँ मैले आँटा गुन्दै थिएँ, अहिले चाहिँ बेल्दैछु। मलाई आज यस्तो दलाउँदैछ यिनीहरूले मलाई,
आज त पाएको तिमीलाई अब यहाँ।
यस्तो दलाउँछ, के गर्नु हो,
चक्कै यहाँ छ मसाला।
मोमो बन्दैछ।
वाक्कै लाग्छ मलाई चाहिँ बेल्नु हो।
आँसु चाहिँ भेट्दैछ।
म चाहिँ बेल्नु पनि जान्दिनँ कि, त्यही कारण मलाई चाहिँ बेल्नु मात्रै लाउँछ, तर बेल्नु पनि मलाई वाक्कै लाग्छ फेरि।
खानु मात्रै है, खानु चाहिँ मजा आउँछ
के गर्नु भयो, के गर्नु भयो, बेल्नै पर्दो रहेछ होइन।
है।
साह्रो छ गाइस जिन्दगीमा,
बिहा गर्नु साह्रो छ भन्दै न,
बिहा गरेर उताको जिन्दगी चाहिँ साह्रो रहेछ हौ,
साह्रै रहेछ है।
साह्रै रहेछ अब होइन। र पनि अब गर्नै पर्यो, अहिले फेरि म दिँदैन होला बेलेन भने फेरि होइन। आज त मैले सास बिसाउने चान्स पाएको छुइनँ नि हौ।
आज त जो जसले मोमोको केही पनि गरेको छैन पाउँदैन, जस्तै आपा।
आपालाई सुप मात्रै दिन्छ फेरि,
आपा होइन, धनियाँ लिनु जानुभएको अरे क्या हौ, मोमो पाकिसकेर आउँछ अब धनियाँ हो, पाउँदैन आपाले।
सुप मात्रै।
सुप मात्रै पाउँछ, सुप र रोटी। यहाँ रोटी सही छ हो,
आपालाई टाइपो बनाइदिउँ न अन्त।
त्यो हुँदैन। टाइपोमा त अब बाख्रा उठाउनु पऱ्यो नि, अन्डा चाहियो।
के मोमो भन्थ्यौ?
ए आटाको यो हाम्रो मोमो रेडी भइसक्यो।
त्यो माथिबाट चाहिँ अर्कै सिमेन्ट लाउनु पर्थ्यो नि है, ढ्याप्पै गरेर हल्को जस्तो है, उयो टाल्छ है।
यो चाहिँ चाख्नुको लागि हो। यहाँ चाहिँ 2 सेट भएको छ। यो चाहिँ भर्खर हामीले बसायो मोमो हो।
त्यस्तोमा चाहिँ क्या मजाले धोयो सट्टै त्यहाँदेखि हुन्छ नि त।
अन्त प्रकाश चाहिँ हेभी अचार पिस्दैछ,
यहाँ म चाहिँ सुलौटोमा अचार, किनभने आज चाहिँ बत्ती छैन हाम्रोमा होइन, तर बत्ती चाहिँ बलिरहेको छ र पनि।
अचार पिस्दैछ।
आज चाहिँ यहाँ हाम्रो यो ब्याक पार्टिसन हो होइन, यहाँ चाहिँ मौरीले डेरा लगाएको छ, मौरीको डेरा चाहिँ यहाँ छ। अन्त आज बेलुका चाहिँ यहाँ मौरीको मह काट्नु भन्दैछ। अम्बो पुरा उयो पो छ त हौ, अन्त
के
कालो खालको मौरी पो छ त अन्त। यहाँ देख्नुहुँदैछ होला है मौरीहरू। ए
बेलुका चाहिँ सबै मौरीहरू आउनुहुन्छ।
सबै बस्छ नि अब यहाँ। अब फेरि मलाई चाहिँ अहिले यिनीहरूले हो अघिसम्म चाहिँ मोमो बनाउनु लाग्यो, अब फेरि पानी ल्याउनु पठाउँदैछु।
कानमा बोक्नु न।
पानी पनि कम्ती होइन फेरि, 15 4 कति 60 लिटर, 60 लिटर पानी ल्याउनु भन्दैछ हो।
राम्ररी अरू हिफाजतसँगले घर हो, टर्च लिएर खोज्नु आउनु नपरोस्।
ल ल ल, म
ल
छ अहिले।
अब सिकारमा गएको।
यस्तै छ गाउँले जीवन हो। ल टाटा बाई बाई।
ए रिसाइसकेको, रिसाइसकेको। अँ।
कोको छैन, कोको छैन, दुईटा बिल्ली खेदेको। कोकोलाई खाना थियो बिल्लीले। ए, बिल्लीले खाना थियो।
साङ्बु बेबी त क्या रिसाइरहेको थियो अहिले भर्खर।
जल्दी आओ, जल्दी।
डिनर चाहिँ हाम्रो यही हो, मोमो विथ अचार हो एन्ड स्प्राइट। प्रकाश चाहिँ कहाँ हरायो हरायो हो, अब हामी मात्रै खाइदिएको।
ल हेलो गाइस, अब आज चाहिँ तपाईँहरूलाई मैले मौरी काटेर देखाउँछु भनेको थिएँ होइन, तर अब आज चाहिँ के रहेछ भनेदेखि हिजो पूर्णे रहेछ, पूर्णेको छेकमा चाहिँ मौरीहरू काट्नु हुँदैन अरे हो। पूर्णेको छेकमा मौरी काट्दाखेरि चाहिँ के हुन्छ भनेदेखिको त्यति बेला मह पर्दैन अरे हो, उनीहरू पनि रिसाउँछ अरे। अन्त त्यो भावनालाई राखेर चाहिँ औँसीको बेलामा चाहिँ काट्नुपर्ने रहेछ।
अन्त उयो के अरे त्यो के अरे मौरीहरूलाई पुर्ने हो भनेर चाहिँ कसरी याद हुन्छ अरे?
अब थाहा हुँदैन क्या, नेचर हो नि तिनीहरू त, अन्त प्राकृतिकको कुराहरू हो नि त तिनीहरू त। अन्त पूर्णिमा काट्दा चाहिँ बच्चा मात्रै हुन्छ, औँसीमा काट्दा चाहिँ मह पर्छ क्या। त्यही भएर चाहिँ अब मैले काटिनँ आज, त्यही कारणले अब अर्को पालि काट्दाखेरि चाहिँ म तपाईँहरूलाई ब्लगमा ल्याउने कोसिस गर्छु हो। अन्त अब मैले पानी पनि बहुत बिजोगले लिएँ हो, फर्स्ट टाइम ल्याउनु गएको स्कुटीमा पानी ल्याउँदा ल्याउँदै पानी पल्टिएर हो, आधी जर्किन आधी जर्किन ल्याएँ मैले हो।
औँसीमा आउने कोसिस गर्छु है। चुने पानी तिमीले रहेछ त्यसो भए, माथि चुने भइरहेको थियो नि त पानी।
कहाँ चुने भइरहेको थियो?
त्यहाँ राखेकोमा अब यस्तो उयो भइरहेको थियो, घोप्टिरहेको थियो।
चुने पनि भयो होला अब, त्यस्तो स्पिडमा रोडमा झरेको हो, अन्त चुने पनि भयो होला।
पल्लोले आपालाई भनेको थियो मैले।
अन्त अब खाइपिई पनि भइसक्यो। अन्त अब चाहिँ हामी अब म पनि सुतेको, हजुरहरू सबलाई लु। अब कतिजनाले त अब कोही बेला हेर्ने बिहान हेर्छ होला नि त कतिले त फेरि होइन, कतिजनाले बेलुकै हेर्नेलाई चाहिँ गुड नाइट, बिहान हेर्नेलाई चाहिँ गुड मर्निङ छ अहिले नै एडभान्समा होइन। ल हस् त ल, बस त ल, गुड नाइट। आजको ब्लग यहीँ the and गरेको म यहाँबाट घोषणा गर्दछु। र भोलिको दिन 1 नम्बरमा दबाउनु चाहिँ नभुल्नु होला, 1 नम्बरमा ठ्याक्कै दबाइदिनु सबैले ल, हुन्छ।
अब यो भिडियो अपलोड हुँदा त कहिले हुन्छ नि यो त, अब थोरै न भोलि हुन्छ।
ए गरिदिइहाल न अन्त भोलि बिहानै।
कहाँ हुन्छ? Bye bye bye.
ल good Night, bye bye.